जय दुर्गा भवानी। आज नवरथाको चौथो दिन माता कुष्माण्डाको भव्य रूपमा पूजा अर्चना भइरहेको छ। आज यसै क्रममा हामी दार्जिलिङको प्रसिद्ध मन्दिर धिरधाममा आइपुगेका छौँ। त सम्पूर्ण दर्शकवृन्दलाई आज धिरधामको दर्शन गराउन गइरहेको छु। आउनु।
आज नवरात्रको चौथो दिन हिन्दू धर्मावलम्बीहरूले शक्ति, समृद्धि र सृष्टिकी आदि शक्ति देवी कुष्माण्डको विशेष पूजा आराधना गर्ने गरिन्छ। देवी कुष्माण्डलाई ब्रह्माण्डको सर्जक मानिन्छ र उहाँको आराधनाले रोग, शोक तथा जीवनका सबै प्रकारका संकट नाश हुने विश्वास गरिन्छ। धार्मिक मान्यता अनुसार जब चारैतिर अन्धकार थियो र सृष्टिको कुनै पनि अस्तित्व थिएन, त्यही बेला देवी कुष्माण्डले आफ्नो दिव्य मुस्कानबाट ब्रह्माण्डको रचना गर्नुभएको थियो। त्यसैले देवीलाई सृष्टिकी आदि स्वरूपा र आदिशक्ति मानिन्छ। सूर्यमण्डलमा निवास गर्ने ऊर्जा पनि देवी कुष्माण्डमै निहित रहेको मानिन्छ। देवीलाई विशेष गरी गोविन्दको भोग अर्पण गरिन्छ। यसबाहेक मालपुवा, दही, हलुवा, फलफूल र नरिवल अर्पण गर्ने प्रचलन पनि छ। अष्टभुजधारी स्वरूपमा चित्रित देवी कुष्माण्डका हातमा कमण्डलु, धनुष, वान, कमल, अमृत कलश, चक्र, गदा र जपमाला रहन्छ। सिंहमाथि विराजमान देवी धर्म र शक्तिको प्रतीक मानिन्छ। विद्यार्थीहरूका लागि माताको पूजा विशेष लाभकारी हुने विश्वास गरिन्छ, जसले बुद्धि, ज्ञान र एकाग्रता बढाउँछ। आज दार्जिलिङका विभिन्न मन्दिर तथा देवालयहरूमा बिहानदेखि नै भक्तजनको भिड देखिनुका साथै पूजा अर्चनाको विशेष माहौल देखिएको छ।